नमस्ते, म अशोक थापा। म एलआरआर मोटर्समा बिजनेस रिलेसनसिप म्यानेजरको रूपमा कार्यरत छु। हामीले यही वैशाख 4 गतेदेखि 8 गतेसम्म जिली EX5को चाहिँ गैरीधारा स्थित सोरुममा Super Sales Geely EX5 Super Sales and Exchange Carnival कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो चाहिँ अहिले वर्तमान परिप्रेक्ष्यमा जति बेला इन्धनको मूल्य बढिरहेको छ, त्यसलाई नै हामीले मध्यनजर गर्दै हाम्रा चाहिँ आदरणीय ग्राहक महानुभावहरू जसले चाहिँ आइस भेहिकल चलाइरहनु भएको छ, उहाँहरूलाई सहज रूपमा यता इभीतिर सिफ्ट हुनको लागि सहज होस् भन्ने हिसाबले चाहिँ उहाँहरूको त्यो मुभलाई सपोर्ट गर्नको लागि हामीले यो एक्सचेन्ज क्याम्प गरेका हौँ। हाम्रो यो एक्सचेन्ज क्याम्प चाहिँ अरू कम्पनीहरूले गरिरहने एक्सचेन्ज क्याम्पभन्दा फरक छ। कुन हिसाबले भने यो सम्भवतः नेपालको पहिलो एक्सचेन्ज क्याम्प हो जुनमा चाहिँ अटोमोबाइल कम्पनीले आफ्नै सोरुममा यो क्याम्प सञ्चालन गरेको छ। तपाईँले प्राय अरू ब्रान्डहरूको हेर्नुहुन्छ भने उहाँहरूले अन्यत्र विभिन्न स्थानहरूमा चाहिँ स्थानलाई भाडामा लिएर आफ्नो एक्सचेन्ज क्याम्प चलाइरहनु भएको छ। तर हाम्रो गैरीधारा स्थित यो सोफिस्टिकेटेड र नेपालको इन्डस्ट्रीमा one of the biggest dealers हाम्रो यो सोरुम रहेको छ। त्यही सोरुममा हामीले यो एक्सचेन्ज क्याम्प चलाइरहेका छौँ। यसमा चाहिँ हामीसँग यथेष्ट पार्किङ लोकेसन हुनुको साथसाथै हाम्रा विभिन्न मोडल्सका ब्रान्ड्सका गाडीहरू कस्टमरले आएर फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न सक्नुहुन्छ र आफ्नो पुराना आइस भेहिकलसँग चाहिँ हाम्रो इभी गाडीहरू साटासाट गर्न सक्नुहुन्छ। यो एक्सचेन्ज क्याम्पको क्रममा हामीले चाहिँ हाम्रा ग्राहक महानुभावहरूलाई धेरै नै ठुलो फेसिलिटीहरू दिएका छौँ, जस्तै एक वर्षको रोड ट्याक्स अनि अटो प्लस इन्सुरेन्सहरू, गिफ्ट ह्याम्पर्सहरू, त्यस्ता खालका फेसिलिटीहरू दिएका छौँ। र जहाँसम्म एक्सचेन्जको कुरा आएको छ, हाम्रो यो एक्सचेन्ज क्याम्पलाई हामी अझ पृथक किन पनि भन्न चाहन्छौँ भने हामीले यहाँ चाहिँ इन्डस्ट्रीका एक्सपर्टहरू जो चाहिँ एकजना मात्र नभएर तिनजना चारजनासम्म हामीले एक्सपर्टहरू ल्याएका छौँ, जसले ग्राहक महानुभावहरूको भेहिकललाई, एक्जिस्टिङ भेहिकललाई उचित तरिकाले बजारमा चलिरहेको मूल्यभन्दा आकर्षक मूल्य दिनुभएको छ। र त्यसमा पनि जिली एलआरआर ग्रुपले 2 लाख 3 लाखसम्मको चाहिँ हामीले टपअप पनि दिएका छौँ। त्यो हिसाबले हामीले हाम्रो ग्राहकहरूको इभीतर्फको ट्रान्सफर्मेसनलाई, त्यो यात्रालाई सहज हुने हिसाबले एउटा माहौल बनाएका छौँ। आज हामी एक्सचेन्ज क्याम्पको तेस्रो दिनसम्म आइरहँदाखेरि हामीले ग्राहक महानुभावहरूबाट, हाम्रो चाहिँ आदरणीय इन्फ्लुएन्सर साथीहरूबाट र अटोमोबाइल इन्थुजियास्टहरूबाट चाहिँ एकदम ओभरवेल्मिङ रेस्पोन्स पाइरहेका छौँ होइन। हाम्रो एभ्री डे 30+ खालको फुटफल रहेको छ, जसमा चाहिँ हाम्रो गाडीलाई टेस्ट ड्राइभ गर्ने महानुभावहरू 30जना 20जनाभन्दा बढी हुनुहुन्छ भने एक्सचेन्ज क्याम्प चाहिँ एक्सचेन्जको लागि चाहिँ हामीसँग एभ्री डे 12देखि 15जना ग्राहकहरू आइरहनु भएको छ र हामीले उहाँहरूको गाडीलाई मूल्याङ्कन गरिरहेका छौँ, गर्ने क्रममा छौँ र हाम्रो भ्यालुएटर साथीहरूले उहाँहरूको पुरानो गाडीलाई लिने र यो एक्सचेन्ज क्याम्प लगत्तै अथवा त्यही बिचमा पनि नयाँ ग्राहकहरूले हाम्रो जिली EX5, JY air र यो BAWको E7 Pro गाडी लिने त्यो हामीले कमिटमेन्ट पाएका छौँ। र ओभरअल आज थर्ड डेसम्म आइसक्दाखेरि हामीले जुन खालको रेस्पोन्स पाएका छौँ, that has been really overwhelming अनि हामी चाहिँ वास्तवमै इन्थुजियास्ट भएर लागेका छौँ।